कोरोना भाइरस संक्रमणको जोखिम बढ़दै गएपछि नेपालको रूपन्देहीमा पनि कोरोना बीमा गर्नेहरूको संख्यामा वृद्धि भएको छ। प्रति व्यक्ति 1 लाख रूपियाँको बीमाका लागि व्यक्तिले जम्मा गरेको 300 रूपियाँमा सरकारले 300 रूपियाँ थप गरिदिने भएपछि पछिल्लो समय रूपन्देहीमा व्यक्तिगत तथा सामूहिक रूपमा कोरोना बीमा गर्नेको संख्या बढ़न थालेको हो। भैरहवाबाट सम्वाददाता शशि पन्थीको रिपोर्ट।
पछिल्लो समयमा पारिवारिक कोरोना बीमा गर्नेहरूको संख्या समेत बढ्दै गएको छ। 1 लाख रकमको बीमाका लागि एकजना व्यक्तिले गर्दा 1000 रुपियाँ रकम लाग्ने र परिवारको सामूहिक गर्दा 600 रुपियाँ लाग्ने र वडा कार्यालयबाट सिफारिस लिए आएमा जम्मा 300मा 1 लाखको जोखिम बीमा हुने हुँदा कोरोना बीमाको महत्व बढ्दै गएको छ। नेपाल सरकार र बीमा समितिले कोरोना बीमाको थाहनी गरेको थियो। पहिलेको तुलनामा पछिल्लो महिनामा शाखाहरूबाट बीमा गर्नेहरूको संख्या बढ्दै गएको बताउनुहुन्छ सगरमाथा इन्सुरेन्स कम्पनी प्रदेश नम्बर 5 का प्रमुख गोपाल गेवाली।
विशेष गरी यो पछिल्लो महिनामा कोरोना बीमा गर्नेहरूको संख्या बढ्दै जानुमा जनचेतनाको वृद्धि सँगसँगै नेपाल सरकारले बजेट मार्फत 50% अनुदान दिने जुन घोषणा गर्यो त्यसले गर्दा यो वृद्धि भएको छ।
भैरवा शाखाबाट विगतको महिनामा भन्दा 300 तिरेर 1 लाखको जोखिम बीमा हुने भएपछि स्थानीयको चासो बढ्दै गएको छ। प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड प्रदेश नम्बर 5 का प्रमुख पंकज यादव।
मात्र रु 300 तिरेर रु 1 लाख बराबरको जोखिम बीमा हुन्छ भने किन नगर्ने भनेर स्थानीय जनताहरू स्वयं आफै कार्यालय आई सो बीमाले गर्नुभएको छ र हालको दिनमा सो बीमाले प्रति स्थानीय जनता तथा संघ संस्थाहरूको चासो बढ्दै गइरहेको छ।
वडा कार्यालयबाट सिफारिस लिएर नेपाल सरकारले दिएको सुविधा उपयोग गर्दै कोरोना बीमा गराएको हुँ। स्थानीय आशिष पन्थ।
नेपाल सरकारले दिएको सुविधा मार्फत मैले मेरो परिवारको 5 जनाको 300 का दरले कोरोना बीमा गराएको हुँ। कोरोना यो समुदाय स्तरमा फैलिँदै गएको र यसको जोखिमलाई न्यूनीकरण गर्न कोरोना बीमा गराएको हुँ।
नेपालमा समुदाय स्तरमा कोरोनाको जोखिम बढ्दै गएका कारण सयौंले कोरोना बीमाको लाभान्वित लिनुभएको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 का वडा सदस्य सरोज ठकुरी।
सिद्धार्थनगर वार्ड नम्बर 12 यो चाहिँ सरकारले सारेको 50% सहुलियतको कुरा चाहिँ आम जनताको चाहिँ घर दैलोमा गएर उक्त कुराको जानकारी गराउँदै कोरोना बीमा चाहिँ गरिरहेको अवस्था छ। वार्ड नम्बर 12 का 480 घर धुरीमा चाहिँ हामी पुगिसकेका छौँ।
कुनै व्यक्तिले एक भन्दा बढी ठाउँमा इन्सुरेन्स गरेको खण्डमा एक ठाउँको बीमा मात्रै वैधानिक हुन्छ। बीमा गरिसकेपछि कोरोना पोजिटिभ देखिएमा एक ठाउँको रकम मात्रै व्यक्तिले पाउने गर्दछन्। शशि पन्थी, रेडियो नेपाल, भैरहवा।